सो फाइनली मेरो हातमा छ आइफोन 17 प्रो म्याक्स 256 जीबी। सो हिजै हामीले एप्पल स्टोरबाट यो आइफोन किनेर ल्याएको छौँ र त्यहाँ त्यो लकी ड्र चलिरहेको थियो। सो हामीले 1 पाउन्डमा कुपन किनेको थियो र त्यही कुपनमा हामीलाई आइफोन 17 प्रो म्याक्स पर्यो र हामी त्यहाँबाट किनेर ल्यायौँ। र अहिले म यसको अनबक्सिङ गर्दैछु र यसको अनबक्सिङ गर्दा फकिङ यति मजा आयो कि कुरै नगरौँ। सो मैले आइफोन यो ब्लू कलरमा लिएको छु। सो त्यहाँ दुईवटा अप्सन अझै थियो, सिल्भर पनि थियो र ओरेन्ज पनि थियो। सो सिल्भर मलाई खासै मन परेन र ओरेन्जको बारेमा केही नबोलौँ, लफडा हुनसक्छ। सो यो भिडियोको बेस्ट पार्ट, यो निकाल्दा यस्तो मस्त आवाज आउँछ चर्र गरेर, so fucking good sound. So म मोबाइल अन गर्दैछु र यसको सबै फिचर्सहरू हेर्छु र यो मोबाइलको क्वालिटीको कुरा गर्दा ओ my God, just वाउको यति प्रिमियम लुक छ, यति प्रिमियम फिल छ, I can't explain के। सो यो मोबाइल अन हुँदैछ, अन भएपछि यसलाई सेटअप गरौँला। र यो मोबाइलमा हामीले केबल मात्रै पायौँ के, केबल मात्रै, चार्जर चाहिँ हामीले छुट्टै किन्नु पर्यो 19 पाउन्डमा। सो मलाई त लागिरहेको छ बिस्तारै बिस्तारै केबल पनि हटाइदेओस्, मोबाइल मात्रै राखोस्, त्यसपछि केही वर्षपछि डिब्बा मात्रै बेचोस्, मोबाइल पनि हुँदैन त्यसमा। So let's see. So यो फास्ट चार्जिङ चाहिँ छैन, जस्तै कि एन्ड्रोइडमा 40 मिनटमा गरिदिन्छ, 30 मिनटमा गरिदिन्छ, त्यस्तो केही छैन। सो लगभग 1 घन्टामा समथिङमा हुन्छ यो चार्ज चाहिँ, फुल चार्ज हुन्छ। अहिले मैले चेक चाहिँ गरेको छैन। सो कभरको कुरा गर्दा कभर यति महँगो थियो त्यो स्टोरमा, लगभग 40 पाउन्डमा यसको कभर नै पाइरहेको थियो। सो हामीले कभर त्यहाँबाट लिएनौँ, हामी कभर बाहिरबाट लियौँ, लगभग 30 पाउन्डमा हामीले कभर बाहिर पसलबाट लिएको। सो आजको लागि यति नै, म गयो यसको फिचर्स हेर्न, भेटौँला अर्को भिडियोमा, बाई।